यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्, यो सुन्दर बिहान हाम्रो लागि दिनुभएको छ। यो वचन बोल्ने मौका दिनुभएको लागि हाम्रो दिपेन्द्र दाईलाई, गुरुभाइ गुरुआमालाई धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि। हामी क्रमिक रूपमा याकुबको पुस्तकबाट सिक्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले याकुबको पुस्तक 4 अध्यायलाई हेरिरहेका थियौँ। हामीले 1 देखि 12 पदसम्म हामीले हेरिसकेका छौँ। योभन्दा अगाडि हामीले लडाइँ झगडाका कुराहरू, झै झगडा कलहका कुराहरू कसरी अन्त्य गराउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको 23औं भागमा हामीले हेरिसकेका छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी याकुबको पुस्तक 4 अध्यायको 13 देखि 17 सम्मलाई हेर्नेछौँ र आजको वचन हामीले 24औं भागमा फेरि पनि वचन लिएर आउने मौका परमेश्वरले दिनुभएको लागि परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको वचन हामी ढिला नगरिकन सुरु गर्नेछौँ। याकुबको पुस्तकलाई हामी हेरिरहेका छौँ। याकुबको पुस्तक 4 अध्यायको 13 देखि 17 सम्ममा यस्तो लेखिएको छ, आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, के हुने हो भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेखीमा धाक लगाउँछौ, यस्तै सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर याकुबको पुस्तकलाई जब हामी हेर्दैछौँ, योभन्दा अगाडि हामी झैझगडाका कुराहरूलाई हेऱ्यौँ, कसरी हामीले आफ्नो व्यवहारिक जीवनहरूलाई शान्त बनाउन सकिन्छ, आशिषमय जीवनहरू जिउन सकिन्छ, रिसलाई कन्ट्रोल गर्ने कुराहरू हामीले हेर्दै आइरहेका छौँ। आत्मसंयम हुनुपर्ने अनि बोल्ने कुरामा हामी कति बोल्ने नबोल्ने विविध कुराहरू हामीले सिक्दै सिक्दै आइरहेका छौँ भनेदेखि आज हामीले एउटा योजनाको बारेमा हेर्न लागिरहेका छौँ। हरेक मानिसले आफ्नो जीवन कालमा विभिन्न किसिमका योजनाहरू बनाएको हामी पाउँदछौँ। हामी हरेकले आफ्नै योजनाहरू बनाइरहेका छौँ। हामी सबैजनालाई विभिन्न किसिमका योजनाहरू बनाउँछौँ र त्यो सोही योजना अनुसारको हामी चल्छौँ। यो योजना बनाउने आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। आज हामी यस्तो योजनाको बारेमा हेर्छौँ जुन योजना चाहिँ अनि तपाईँ र म सबैजनाको लागि अनि योजना चाहिँ आवश्यक छ भनेदेखि यो योजनाको डिजाइनर अथवा योजना चाहिँ कसले बनाउँदाखेरि असल हुन्छ भन्ने कुरामा आज हामी हेर्न लागिरहेका छौँ। आजको वचनको शीर्षक रहेको छ, हाम्रो योजना कसले बनाउने। प्रियहरू, म एउटा घटना तपाईँहरूलाई सुनाउन चाहन्छु र अनि त्यसपछि हामी थोरै वचनमा अगाडि बढ्नेछौँ। अनि एकजनाले चाहिँ एउटा साधन लिनुभएछ, अनि साधन लिनुभयो, अनि साधन लिइसकेपछि उहाँले अनि त्यसलाई चलाउनु भयो, अनि दुर्घटना भयो, अनि विभिन्न झमेलामा पर्नुभयो, अनि उहाँले अनि प्रार्थनाहरू गर्दै हुनुहुन्थ्यो, अनि म चाहिँ साह्रै समस्यामा परेँ भनिकन। अनि हामीले यो बुझ्नु जरुरी छ कि त्यो साधन लिनुभन्दा अगाडि अथवा हामीले जुनसुकै काम गर्नुभन्दा अगाडि पनि हामीले प्रार्थना गरेर परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा हामीले जानेर जब हरेक कुराहरू हामी कामको थालनी गर्छौँ भनेदेखि हामी सफल हुनलाई धेरै सहायता मिल्नेछ। अनि योजनाको विषयमा चाहिँ विशेष गरिकन हाम्रो भविष्य योजना भन्ने बित्तिकै भविष्यसँग जोडिएको हुन्छ। अनि भविष्य कस्तो बनाउने भन्ने कुरा चाहिँ योजनाले धेरै ठुलो काम चाहिँ गरिरहेको हुन्छ। योजना यदि ठुलो छ, असल छ भनेदेखि हामीले भविष्यमा ठुलो कुराहरू प्राप्ति गर्न सक्छौँ। तर हामीले ठुलो योजना बनाउन सक्दैनौँ अनि भनेदेखि हाम्रो भविष्यमा जति हामीले हासिल गर्न सक्ने हामीसँग क्षमता छ त्यति कुरा चाहिँ हामीले प्राप्त गर्न नसकिरहेको अवस्था हुन्छ। योजना आफैमा महत्त्वपूर्ण कुरा छ। योजनाले मानिसलाई कुन ठाउँमा पुर्याउने भन्ने कुरामा निर्धारण गर्ने एउटा पूर्व तयारीको विषय हो। हामीले भविष्यलाई वर्तमान समयमा देख्ने कुरा पनि योजना हो। मैले मेरो भविष्यलाई यस्तो बनाउन सक्छु भनेर परिकल्पना गर्ने कुरा अनि योजनाको कुरा हो। यो एकदमै असल छ र यो असल योजना चाहिँ अब कसले बनाउनु पर्छ भन्ने कुरा हेर्न लागिरहेका छौँ। पहिलो बुँदामा हामीले हेर्नेछौँ पद 13 अनुसार यहाँनिर मानिसले चाहिँ फलानु सहरमा जाउँला, एक वर्ष बिताउँला, व्यापार व्यवसाय गरौँला, नाफा गरौँला भन्ने कुराको मानिसले चाहिँ अपेक्षा गरेका हुन्छन्। अथवा पहिलो बुँदामा मैले राखेको छु भौतिक योजना अथवा क्षणिक योजना। अनि यो क्षणिक योजना चाहिँ मानिसले बनाउन सक्छ अथवा भौतिक योजनाहरू मानिसले बनाइरहेका हुन्छन्, होइन? हामीले विभिन्न किसिमका योजनाहरू बनाउँछौँ, डिजाइनहरू गर्छौँ, तर त्यो सबै कतिपय योजनाहरू चाहिँ हामीले भौतिक योजना र क्षणिक योजनाहरू बनाएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। अनि यहाँनिर पनि अनि याकुबले यो कुरा सिकाइरहेका छन्, मानिसहरू परमेश्वरमा भर नपरिकन आफैमा भर परेर अनि विभिन्न सहरीकरणमा र व्यापार व्यवसायमा आफ्नो समय व्यतीत गर्ने कुरा, मुनाफा आर्जन गर्ने कुराको एउटा योजना बनाएको हामी पाउँछौँ। प्रियहरू, हामी पनि हाम्रो जीवनकालमा यस्ता किसिमका योजनाहरू चाहिँ बनाइरहेका हुन सक्छौँ। अनि यो योजना चाहिँ हामी आफैमा आफ्नो लागि र आफू खुसी यो योजनाहरू बनाइरहेका छौँ भने प्रियहरू, कतिपय योजनाहरू चाहिँ असफल भएको कुराहरू पनि हामी हाम्रो जीवनमा भोग्दै आइरहेका छौँ र सो कुराहरू चाहिँ हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा हामीले योजनाहरू बनाउँछौँ अनि त्यो योजनाहरू चाहिँ कस्तो खालको हुनुपर्छ अथवा योजना बनाउँदै गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले जान्नु जरुरी छ। पहिलो कुरा चाहिँ हामी परमेश्वरको इच्छा सो योजनामा छ कि छैन भन्ने कुरा जान्नुपर्ने हुन्छ। हामी उत्पत्तिको पुस्तकलाई हेर्नेछौँ। यहाँनिर चाहिँ उत्पत्तिको पुस्तकमा मानिसहरूले चाहिँ कस्तो खालको योजना बनाएका छन्, जुन कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने योजना चाहिँ उनीहरूले बनाएको हामी पाउँछौँ। उत्पत्तिको पुस्तक 11 अध्यायमा तपाईँले हेर्नुभयो भने शीर्षकमा नै बाबेलको धरहरा भनेर लेखिएको छ। म सरसर्ती तपाईँहरूको बिचमा पढ्नेछु। 3 देखि 9 सम्म यहाँ यस्तो लेखिएको छ। तिनीहरूले आपसमा भने, लौ हामी इट बनाएर पोलौँ, ढुङ्गाको सट्टा इट र हिलोको सट्टामा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थान अहिले यिनीहरूले यसो गरे भने अब यिनीहरूको योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहाँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यही नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। अनि यहाँनिर चाहिँ बाबेल अथवा बेबिलोनको धरहराको विषयमा चर्चा गरिएको छ, जुन योजना चाहिँ त्यहाँका मानिसहरूले एउटा ठुलो सहर बनाउने र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाउने चाहिँ उनीहरूले योजना गरिरहेका छन्, जो चाहिँ परमेश्वरको दृष्टिमा असल छैन। मानिसले सोही गरेको कारणले गर्दा परमेश्वरले चाहिँ उनीहरूलाई तितर बितर पारिदिनु भयो। अनि हामीले योजना बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा अनुसारको छ कि छैन, त्यो योजना चाहिँ क्षणिक छ कि दीर्घकालीन छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी योजना बनाउँछौँ तर परमेश्वरको इच्छा विपरीतको योजना बनाउन हामीलाई चाहिँ छुट छैन। प्रियहरू, हामी चाहिँ परमेश्वरको असल सन्तानहरू भएको कारणले गर्दा हामीले चाहिँ योजना बनाउँछौँ अनि त्यो योजना चाहिँ परमेश्वरको दृष्टिमा असल हुन जरुरी छ। यस कारणले गर्दा हितोपदेशको पुस्तक हामीलाई 27 अध्यायको 1 पदले हामीलाई सिकाउँछ कि भोलिको लागि धाक नलगाऊ, किनभने एकै दिनमा आइपर्ने कुरा के हुन्छ सो तिमीलाई थाहा छैन भन्ने कुरा चाहिँ हितोपदेशको पुस्तक 27 अध्यायको 1 पदले पनि हामीलाई सिकाउँछ। त्यस कारणले गर्दा हामी चाहिँ मूर्ख मानिस जस्तो होइन, योभन्दा अगाडि नै हामीले चर्चा गरिसकेका छौँ। हामी चाहिँ बुद्धिमान मानिस भएर जिउनु जरुरी छ। अनि हामीले बनाउँदै गरेको योजना अनि परमेश्वरको इच्छा अनुसारको, परमेश्वरको योजना अनुसारको, परमेश्वरको उद्देश्य अनुसारको हुन आवश्यक छ। मेरो आफ्नो अनुसार होइन। मलाई के कुरा गर्दा बढी तत्काल फाइदा देखिन्छ होइन, दीर्घकालीन रूपमा मैले गर्दै गरेको कामले चाहिँ परमेश्वरको महिमा हुन्छ या हुँदैन, परमेश्वरको जनलाई हित हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ हामीले विचार गर्न जरुरी छ। त्यस कारणले गर्दा यहाँनिर जुन योजनाहरू बनाइरहेको छन् मानिसहरूले, नाफा कमाउने, व्यापार गर्ने, सहरका कुराहरू, त्यस कारणले गर्दा यहाँनिर चाहिँ याकुबले यो कुरा सिकाइरहेका छन्, तिमीहरूले यस्तो योजना बनाइरहेका छौ जुन योजना चाहिँ क्षणिक छ अथवा भौतिक योजना छ। अनि यस कारणले गर्दा यस्ता किसिमका कुरा गर्नेहरूलाई अनि याकुबले यहाँ चेतावनीका साथ भनेका छन् कि हामी दोस्रो पदमा हेर्नेछौँ, तिमीहरूको भविष्य तिमीहरूले जान्दैनौ। अनि हाम्रो भौतिक योजना, क्षणिक योजना बनाएर परमेश्वरको इच्छा अनुसार नजिएर हामी आफैमा भर परिकन योजना बनाएर काम गर्छौँ भने तिम्रो भविष्य चाहिँ के छ तिमी आफै जान्दैनौ भन्ने कुरा चाहिँ यहाँनिर याकुबले सिकाएका छन्। 14 पदमा तपाईँले हेर्नुभयो भने यस्ता भन्नेहरू होइन, एक वर्ष बिताउला, व्यापार गरौँला, नाफा गरौँला भन्नेहरू, अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगीमा के छ, तिमीहरू त तुवालो जस्तै हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। अनि प्रियहरू, हाम्रो जीवनलाई यहाँ तुवालोसँग तुलना गरिएको छ। प्रियहरू, यो चाहिँ क्षणिक हुन्छ, हेर्दाखेरि देखिन्छ, अनि तर केही समयमा यो बिलाउँछ। यो अस्तित्वमा छ तर केही समयको लागि मात्र छ, अथवा यसको समय चाहिँ छोटो छ। लामो समयसम्म तपाईँले हेर्नुभयो भने तुवालो चाहिँ रहन सक्दैन, केही समयको प्रकाशले नै त्यसलाई अनि लगिहाल्छ। अनि त्यो चाहिँ क्षणिक छ। क्षणिक योजनामा भर हामी नपरौँ भन्ने कुरा चाहिँ याकुबले विशेष गरिकन अनि सिकाइरहेको कुरा चाहिँ हामी पाउँछौँ कि हाम्रो भविष्य के छ हामी जान्दैनौँ। हाम्रो भविष्य जान्ने परमेश्वर मात्र हुनुहुन्छ। हाम्रो भविष्य उहाँमा मात्र रहेको हामी पाउँदछौँ। हामीले आयुबको पुस्तकलाई हेऱ्यौँ भनेदेखि आयुबको पुस्तकमा पनि विशेष गरिकन आयुबको जीवनको घटनाक्रममा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले यो सिक्न सक्छौँ कि त्यहाँ पनि भरोसा, आशा चाहिँ केमा राख्नुपर्छ भन्ने कुरा सिकाइरहेको हामी पाउँछौँ। हामी यो समय याकुबको पुस्तकलाई हेर्न लागिरहेका छौँ। तपाईँहरूसँग बाइबल हुनेहरूले याकुबको पुस्तकलाई खोल्न सक्नुहुनेछ। यो समय याकुबको पुस्तक 7 अध्यायको 6 र 7 मा यस्तो लेखिएको छ, जुलाको तोरीभन्दा चाँडो मेरा दिन बित्छन्, मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोका मात्रै हो भनी सम्झनुहोस्, मैले फेरि सुदिन देख्न पाउने छैन। यहाँनिर अयुबले चाहिँ आफ्नो रोदन वेदनाका कुराहरू व्यक्त गरेका छन्। अनि त्यो समयमा चाहिँ आशा बिना दिनहरू बितिरहेको कुरा चाहिँ व्यक्त गरेका छन्, जुन चाहिँ एक हावाको झोका जस्तो मात्र हो भनिकन आफूले सम्झेका छन्। अनि अयुबले चाहिँ आफ्नो सुदिनको फर्काइको अपेक्षा गरेको कुरा पनि हामी यहाँनिर पाउँछौँ। अनि अयुबको पुस्तक तपाईँले 9 अध्यायको 25 र 26 मा हेर्नुभयो भने पनि मेरो आयु धावक भन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालोले ढुङ्गा झैँ ती चाँडो बगेर जाँदछ, चिलहरू आफ्नो शिकारमाथि वेगले झम्टे झैँ भनेर यहाँनिर चाहिँ अयुबले चाहिँ आफ्नो वेदनाका कुराहरू व्यक्त गरेको कुरा हामी पाउँछौँ कि आफ्नो आयु चाहिँ एउटा क्षणिक भएको कुरा चाहिँ व्यक्त गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा अझै हामी 14 अध्यायलाई पनि हेर्नेछौँ। आयुबको पुस्तक 14 अध्यायको हामीले हेऱ्यौँ भनेदेखि 1 र 2 पदमा पनि स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ, त्यो फुल झैँ फक्रन्छ र ओइलाइरहन्छ, त्यो क्षणिक छाया जस्तो हराइहाल्छ अथवा रहँदैन भनेर यहाँनिर आयुबले चाहिँ यी कुराहरू भनेको छ। यो आयुबले चाहिँ जीवनलाई क्षणिक कुरासँग तुलना गरेको हामी पाउँछौँ कि हामी चाहिँ एउटा फुलसँग तुलना गरिएको छ जो फक्रन्छ अनि ओइलाइहाल्छ, त्यसको उमेर चाहिँ छोटो छ भन्ने कुरा चाहिँ आयुबले चर्चा गरेका छन्। अनि जब आयुबको चाहिँ हामीले 42 अध्यायमा हेर्छौँ भनेदेखि आयुबको अन्तिम समय मात्र सुदिनका कुराहरू फर्केको छ अनि आयुबले चाहिँ दुई गुणा आशिष परमेश्वरबाट पाएको छ। भविष्यको कुरा चाहिँ अनि हामीले के हुन्छ भन्ने कुरा चाहिँ हामीले निश्चय गर्नलाई अथवा परमेश्वरमा भर पर्यौँ भनेदेखि परमेश्वरले नै हाम्रो भविष्य बनाउने कुरा चाहिँ हामीले सिक्न सक्दछौँ। हामीले भजन सङ्ग्रहको पुस्तकलाई हेऱ्यौँ भनेदेखि भजन सङ्ग्रहको पुस्तक 39 अध्यायमा 5 र 6 मा हेर्छौँ भनेदेखि यहाँनिर यस्तो लेखेको छ, तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ, मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्र अड्केको छ, मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, त्यसले व्यर्थमा हलचल गर्दछ, त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन। यहाँ धन सम्पत्तिको कुराहरू गरिएको छ जो आफैको निम्ति थुपारेको छ र त्यो बटुल्ने मानिस पनि नभएको कुरा चाहिँ हामी पाउँदछौँ। योभन्दा अगाडि पनि हामीले धन सम्पत्तिको विषयमा याकुबको पुस्तक 1 अध्यायमा नै हामीले चर्चा गरेका छौँ। को धनी हुने, के कुरामा धनी हुने भन्ने विषयमा हामीले विविध चर्चा गरिसकेका छौँ। तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ भजनमा चाहिँ मानिसको अनि आयु चाहिँ परमेश्वरको दृष्टिमा केही पनि होइन अनि भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ। तपाईँले भजन सङ्ग्रहकै पुस्तक 89मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि हामीले सो कुरा पाउँछौँ कि अनि हाम्रो आयु चाहिँ क्षणिक छ अनि यो कुराको चाहिँ स्मरण होस् भन्ने कुरा चाहिँ हामी त्यहाँनिर पाउँछौँ। हुन्छ, यो पनि म एकचोटि पाठ गर्नेछु। भजन सङ्ग्रहको पुस्तक 89 को 47 यस्तो लेखिएको छ, स्मरण राख्नुहोस् मेरो आयु कस्तो क्षणिक छ, तपाईँले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सिर्जनु भएको छ। यहाँनिर चाहिँ भजन लेखकले हाम्रो आयु चाहिँ क्षणिक रहेको कुरा चाहिँ स्मरण रहोस् भनेर सिकाएको कुरा पनि हामी पाउँदछौँ। तपाईँले भजन सङ्ग्रहकै पुस्तक 90 अध्यायमा हेर्नुभयो भनेदेखि 5 देखि 7 सम्म पनि यहाँनिर यस्तो लेखेको छ, तपाईँले मानिसहरूलाई मृत्युको निन्द्राबाट बगाई लानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछन्, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। यहाँनिर चाहिँ एउटा घाँसको उमेरसँग मानिसलाई तुलना गरिएको छ, जुन घाँस चाहिँ बिहान पलाउँछ अनि बेलुका चाहिँ बिहान मौलाउँछ र बेलुका चाहिँ सुक्छ, ओइलिन्छ। यसको पनि क्षणिक समय भएको हामी पाउँदछौँ। यस कारणले गर्दा याकुबले चाहिँ यो याकुबको पुस्तक 4 अध्यायको 14 पदमा चाहिँ विशेष गरिकन यो कुरा सिकाइरहेका छन् कि मानिसको योजना जो हामी बनाउँछौँ योजना अनि भविष्यको लागि चाहिँ योजना परमेश्वरमा भर नपरिकन बनायो भनेदेखि हाम्रो जीवन चाहिँ क्षणिक छ र क्षणिक जीवनमा हामीले के गर्नुपर्ने हामीले जान्दैनौँ र हाम्रो योजना बनाउने चाहिँ परमेश्वरलाई हामीले जिम्मा दिनुपर्छ भन्ने कुरा चाहिँ याकुबले यहाँनिर सिकाइरहेका छन्। अनि आज तपाईँ र म पनि अनि बरु सहरमा जाउँला, नाफा कमाउला, व्यापार गरौँला भन्नुभन्दा बरु 15 पदले हामीलाई सिकाएको छ, बरु हामीले यसो भन्नुपर्ने, अनि यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो उस्तो गरौँला। तपाईँहरूको बिचमा मैले तेस्रो बुँदालाई लिएर आएको छु। परमेश्वरको इच्छा भयो भने हामीले सबै कुरा गर्न सक्छौँ। यस कारणले गर्दा परमेश्वरको इच्छा अनुसार जिउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। परमेश्वरको इच्छाद्वारा नै हामीले सबै कुरा गर्न सक्छौँ। हामीले हितोपदेशको पुस्तक 19 अध्यायको 21 हेऱ्यौँ भने हामी पाउँछौँ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुको उद्देश्य नै विजय रहन्छ। परमेश्वरको उद्देश्य मात्र विजय रहन्छ अनि परमेश्वरको उद्देश्य अनुसार हामीले चल्नुपर्ने हुन्छ। अनि हामीले धेरै पटक हामी आफै योजना बनाउँछौँ र परमेश्वरलाई भन्छौँ, ल प्रभु हामीले यो योजना बनायौँ, तपाईँले यसमा सहायता गर्नुहोस्। यो भन्नुपर्छ, यो मैले गलत भन्न खोजेको होइन, तर परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा चाहिँ सो भन्दा अगाडि नै हामीले प्रार्थनाद्वारा परमेश्वरमा निश्चित भएर काम गर्छौँ भनेदेखि असल हुनेछ। अनि हामीले योजना बनाइसकेपछि हाम्रो योजनामा परमेश्वरलाई काम गर्नको लागि परमेश्वरलाई हामीले अराउने होइन, तर परमेश्वरले अराउनु भएको काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी सबै विश्वासीहरूले बुझ्न जरुरी छ। यदि हामीले यो कुरा बुझ्न सकेनौँ र हामीले परमेश्वरलाई काम गर्न लगायौँ, हामीले योजना बनाउन परमेश्वरलाई दिएनौँ भनेदेखि हामी एक दिन सफल हुने समयमा असफल हुनेछौँ। हुन त यो जीवनमा हाम्रो यो संसारमा रहँदाखेरि हामी असल देखिएला, तर त्यो चाहिँ क्षणिक हुनेछ प्रियहरू। जुन क्षणिक सुख, क्षणिक आनन्द मिल्ला, तर स्वर्गीय आनन्द मिल्न सकेन भनेदेखि त्यो दुःखद हुनेछ। तपाईँले मोसाको बारेमा हेर्नुभयो भनेदेखि हिब्रूको पुस्तक 11 अध्यायमा तपाईँले 24, 25, 26 पदतिर चाहिँ तपाईँले हेर्नुभयो भने मोसाले चाहिँ स्वर्गीय इनामतिर आफ्नो दृष्टि लगाएको कुरा हामी पाउँछौँ। क्षणिक इनामको लागि होइन, क्षणिक कुराको लागि मोसाले चाहिँ आफ्नो दृष्टि लगाएको भएदेखि मोसाले चाहिँ राजदरबारमा जीवन बिताउने थिए, उनी बाख्रा हेर्ने एउटा गोठालो जीवन पनि जिउनु पर्ने थिएन। अनि 40 वर्ष उजाड स्थानमा इजरायलहरूलाई डोर्याउने त्यो अगुवाको काम पनि गर्नुपर्ने थिएन। क्षणिक कुरामा दृष्टि नलगाएको कारणले गर्दाखेरि, परमेश्वरतिर दृष्टि लगाएको कारणले गर्दा मोसाले चाहिँ आफ्नो जीवनकालमा गोठालो हुने काम गर्नु परेको छ 40-40 वर्षसम्म। अनि गोठालोको काम गरिकन अनि परमेश्वरले अनि आफ्नो कामको लागि मोसालाई चलाउनु भयो। अनि मोसाले चाहिँ 38 वर्षसम्म लामो समय 6 लाख त पुरुषहरू मात्रै भएका त्यति धेरै जनसङ्ख्यालाई चाहिँ लिड गरेर डोर्याउने काम चाहिँ मोसाले गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी चाहिँ हाम्रो योजना परमेश्वरमा सुम्पन जरुरी छ। पावलको प्रचारको यात्रामा पावलले पनि धेरै पटक सो कुरा भनेको हामी पाउँछौँ कि प्रेरितको पुस्तक 18 अध्यायको 21मा जब पावलले चाहिँ दोस्रो प्रचारको यात्राको अन्तको समयमा चाहिँ अनि पावलले पनि यहाँनिर भनेका छन् कि परमेश्वरको इच्छा भयो भने म तिमीहरूका फेरि आउनेछु। यहाँनिर पावलले पनि मेरो इच्छा भयो भने भन्ने कुरा होइन, तर परमेश्वरको इच्छा छ भनेदेखि फेरि आउनेछु भनेर यहाँनिर भनेको कुरा चाहिँ हामीले प्रेरितको पुस्तक 18 अध्यायको 21मा पाउँछौँ, जहाँनिर चाहिँ प्रिस्किला, अकिलास र अपोलोसको बीचमा धेरै दिनसम्म बिताइसकेपछि बिदाई हुने बेलामा चाहिँ पावलले यो शब्दलाई प्रयोग गरेका छन्। तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, परमेश्वरको इच्छा भयो भने म फेरि तिमीहरूका फर्केर आउनेछु भनिकन अनि बिदा भएर उनी चाहिँ जहाजमा चढेर एफिससतिर गएको घटना चाहिँ हामी पाउँदछौँ। तपाईँले रोमीको पुस्तकमा पनि हेर्नुभयो भने अनि रोमीको पुस्तकमा चाहिँ पावल रोममा जाने उत्कट इच्छा चाहिँ व्यक्त गरेका छन्। त्यो उत्कट इच्छा पावलको छ। पावलको त्यो इच्छा हुँदाहुँदै पनि पावलले त्यहाँनिर तपाईँले हेर्नुभयो भने 1 अध्यायको 10 पदमा हेर्नुभयो भने, अनि यो म माग्दछु कि कुनै किसिमको परमेश्वरको इच्छाद्वारा आखिर म तिमीहरूकहाँ आउन सफल हुन सकौँ भनेर यहाँनिर चाहिँ प्रार्थना गरेको अनि इच्छालाई चाहिँ प्रकट गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि पावल चाहिँ असल प्रचारक हुन्। हामी पावलको बारेमा हेऱ्यौँ भने धेरै दुःख कष्टमा चाहिँ प्रभु येशूको प्रचार गरेको व्यक्ति हो। मैले जहाँ गए पनि प्रचार गर्न सक्छु, म चाहिँ गइहाल्छु भनेर पावलले चाहिँ आफ्नो कदमलाई अगाडि बढाएको छैन। अनि यहाँनिर चाहिँ अनि पावल चाहिँ सो ठाउँमा जानको लागि अथवा रोम जानको लागि तयारीको लागि परमेश्वरको इच्छा यहाँनिर खोजिरहेको कुरा हामी पाउँछौँ। पावलको उत्कट इच्छा छ, सँगसँगै परमेश्वरको योजना पनि त्यहाँनिर परमेश्वरको इच्छा भयो भने भन्ने कुरा चाहिँ व्यक्त गरेको हामी पाउँदछौँ। तपाईँले रोमीकै पुस्तक 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ अनि रोम जाने चाहिँ बल्ल पावलको चाहिँ त्यहाँनिर तयारी भएको छ। अनि त्यहाँनिर पनि पावलले भन्दछन्, रोमीको पुस्तक 15 अध्यायको तपाईँले हेर्नुभयो भने 15 अध्यायको 32 पदमा हेर्नुभयो भने यस्तो लेखिएको छ, र परमेश्वरको इच्छाद्वारा आनन्दसँग तिमीहरू कहाँ आएर तिमीहरूसँगको सङ्गतिद्वारा म फेरि ताजा हुन सकौँ। त्यहाँनिर चाहिँ अब म सङ्गतिमा तिमीहरूसँग सङ्गतिमा एउटा आनन्दका साथ सङ्गतिमा सहभागी हुनलाई परमेश्वरमा फेरि नयाँ अथवा ताजा हुनको लागि सकौँ भन्ने कुरा अनि यहाँनिर चाहिँ परमेश्वरको इच्छासँग अनि पावलले चाहिँ भनेको कुरा चाहिँ हामी पाउँछौँ। त्यस कारणले गर्दा हामीले धेरै पटक म यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा चाहिँ आजको वचनद्वारा हामीले सिकेका छौँ कि हामी त्यो योजना बनाएका छ कि छैनौँ भन्ने कुरा हामी आफैले विचार गर्न जरुरी छ।
तपाईँले पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 19 हेर्नुभयो भने पनि सो कुरा पाउनुहुन्छ, परमेश्वरको इच्छा खोज्ने कुरा। अनि त्यहाँनिर पनि पावलले त्यो कुरा चर्चा गरेका छन्। अनि पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 7 पदमा हेर्नुभयो भने पनि परमेश्वरको इच्छा अनुसार चाहिँ पावलको त्यहाँनिर तयारी रहेको छ। त्यसै गरी तपाईँले हिब्रूको पुस्तक 6 अध्यायको 3 पदमा हेर्नुभयो भने पनि परमेश्वरको इच्छाद्वारा चल्ने कुरा चाहिँ हामी पाउँछौँ। न त सम्पूर्ण बाइबल नै परमेश्वरको बाइबल जसले पालन गर्दछ, वचन अनुसार जो जिउँदछ त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार जिउने कुरा हो। यो बाइबलभरि नै सो कुराको चर्चा गरिएको छ। अनि हामी चाहिँ विशेष गरिकन वचन अनुसार यदि परमेश्वरको इच्छा भयो भनेदेखि गरौँला भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। मैले इच्छा बनाएँ, परमेश्वरलाई ल गरिदिन पर्यो भनेर जब हामी भनेको भनाइ गर्छौँ, सो भन्नुभन्दा अगाडि नै हामीले चाहिँ परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरा चाहिँ जान्न जरुरी छ। आज हामीले विभिन्न पदहरूबाट पनि सो कुरा चाहिँ चर्चा गरिरहेका छौँ। अनि आज हामीले हेऱ्यौँ कि पहिलो कुरा हामीले हेऱ्यौँ हाम्रो भौतिक योजना जुन चाहिँ क्षणिक योजना छ, र दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ अनि भविष्यको कुरा चाहिँ हामी जान्दैनौँ, यस कारण परमेश्वरमा भर पर्नुपर्छ। र तेस्रो कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार हामीले भविष्यमा के गर्ने भन्ने कुराको निर्णय गर्नुपर्छ, अथवा परमेश्वरको इच्छा भयो भने बाँचौँला र यस्तो उस्तो गरौँला भन्ने कुरा गर्नुपर्ने हुन्छ। र अन्तिम कुरा हामीले हेर्न लागिरहेका छौँ, चौथो कुरा चाहिँ हामीले भलाइ, घमण्ड होइन, भलाइ गर्नु आवश्यक छ। जुन कुरा चाहिँ तपाईँलाई 16 र 17 पदमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ हामी पाउँछौँ कि हामी आफैमा घमण्ड गरेर सेखी गरेर धाक लगाउने होइन, जसको कारणले गर्दा हामीमा खराबी आउन सक्छ। तर हामी चाहिँ भलाइ गर्नुपर्छ र भलाइ गरेर पनि, भलाइ गर्न जानेर पनि गर्दैन भनेदेखि त्यो चाहिँ पापको दोषी हुनेछ। विशेष गरिकन चाहिँ यहाँनिर दुईवटा कुरालाई चर्चा गरिएको छ, एउटा भलाइ गर्ने कुरा र 16 पदले चाहिँ घमण्ड नगर भन्ने कुरा चर्चा गरेको छ। घमण्डको विषयमा मैले तपाईँहरूलाई त्यति धेरै चर्चा गरिनँ, किनभने योभन्दा अगाडि हामीले धेरै पदहरूबाट घमण्डको विषयमा हेरेका छौँ। घमण्डले मानिसलाई कसरी पतनमा विनाशमा ल्याउँछ, घमण्ड चाहिँ हामीले गर्नु हुँदैन, हाम्रो प्रतिस्पर्धा चाहिँ घमण्डमा होइन नम्रतामा हुनुपर्छ भन्ने कुरा, विविध कुरा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि नै भनिसकेको छु र हामी सबैजनाले यो कुरा बुझेका छौँ र हामी सबैजना चाहिँ हरेक दिन नम्र हुने अभ्यासमा चाहिँ हामी लागिरहेका पनि छौँ। भजन सङ्ग्रहको पुस्तक तपाईँले 52 अध्यायको 1 पदमा हेऱ्यौँ भनेदेखि खराबीमा किन अहङ्कार गर्छौ भनेर भजन लेखकले चाहिँ त्यहाँनिर सोधेको छ। अनि हामी चाहिँ 52 को 7 पदमा हेर्नुभयो भने पनि हामी धन सम्पत्तिमा भरोसा नराख्ने कुरा चाहिँ त्यहाँनिर छ। हामी धन सम्पत्तिमा भरोसा राख्छौँ भनेदेखि हामी असफल हुन्छौँ भन्ने कुरा चर्चा गरिएको छ। यशायाहको पुस्तक तपाईँले 47 अध्यायको 10 पदमा हेऱ्यौँ भनेदेखि पनि त्यहाँनिर खराबीका कुराहरूमा भ्रममा नपर्नलाई अनि यशायाहले पनि सिकाएको कुरा हामी पाउँदछौँ। त्यसै गरिकन पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 6 पदमा हेऱ्यौँ भने पनि हामी पाउँछौँ घमण्ड गर्ने कुरा चाहिँ ठिक होइन भन्ने कुरा चर्चा गरिएको छ। त्यस कारणले गर्दा घमण्डले चाहिँ मानिसलाई पतनमा लैजान्छ, तर नम्रताले चाहिँ मानिसलाई उचाल्छ भन्ने कुरा चाहिँ हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा हामी आफैले आफैमा भर नपरौँ, धाक नलगाउँ, हामी सेखी नगरौँ, तर हामी चाहिँ भलाइ गरौँ भन्ने कुरा चाहिँ याकुबको पुस्तकबाट हामीले सिकिरहेका छौँ। विशेष गरिकन 17 पदलाई हेर्दै गर्दाखेरि यहाँ दुईवटा अति आवश्यक कुराहरू चाहिँ सिकाइएको छ। पहिलो कुरा चाहिँ हामीलाई थाहा भए अनुसार परमेश्वरले हाम्रो इन्साफ गर्नुहुने छ। नजानेर नबुझेर कुनै पनि बालकले व्यवस्था भङ्ग गर्छ भने त्यसले पाप गर्दैन र त्यो दण्डको चाहिँ भागीदार हुने छैन। तर अर्को कुरा चाहिँ उसले जान्दा जान्दै पनि जानेर बुझेर पनि आज्ञा पालन गर्दैन भने चाहिँ त्यो चाहिँ ठुलो एउटा पाप हो र त्यसले पाप गरेको कारणले गर्दा दण्ड चाहिँ भोग्नुपर्छ भन्ने कुरा चाहिँ हामीले योभन्दा अगाडिको खण्डहरूमा पनि हेरिरहेका छौँ। जुन कुरा चाहिँ हामीले लुकाको पुस्तकमा पनि अहिले हामी चर्चा गर्नेछौँ, सो कुरा पनि हामी त्यहाँ पाउँछौँ। अनि दोस्रो कुरा चाहिँ हामीले के कुरा सिक्न सक्छौँ यो 17 पद अनुसार भनेदेखि धेरैले सोच्छन् कि पाप चाहिँ कुनै खराब काम मात्र हो, तर यहाँ याकुबले हामीलाई सिकाउँछन् कि कुनै असल काम नगर्नु पनि पाप हो। हामीले असल कुरा जानेर पनि गर्दैनौँ भनेदेखि त्यो पनि पाप हो। हामीले खराबी गर्नु पर्दैन, असल कुरा जानेर पनि हामी गर्दैनौँ भनेदेखि त्यो पनि एक पाप नै हो। अर्थात् त्यो काम जसको बारेमा असल हो भनेर हामी जान्दछौँ, खाँचोमा परेका भाइहरूलाई सहायता दिँदैनौँ भने हामी पाप गरिरहेका हुन्छौँ। परमेश्वर र येशू ख्रीष्टमा विश्वास नगर्नु पनि पाप नै हो। यो विश्वासको कुरा पनि पापमा छ। प्रियहरू, यो 17 पदले चाहिँ आज तपाईँ र मलाई घचघच्याइरहेको छ कि हामीले असल कुरा जानेका छौँ, परमेश्वरको वचन हामीले असल वचनहरू जानेका छौँ जो शक्तिशाली छ, क्रियाशील छ, धेरै मानिसहरूको लागि जीवनको स्रोत छ। सबै मानिसहरूले यसलाई वचनद्वारा एउटा स्वर्गको राज्यमा पुर्याउने काम चाहिँ गर्दछ। परमेश्वरसँग टुक्रिएको सम्बन्ध जब हामी वचनमा पालन गरेर रहन्छौँ भने फेरि पनि त्यो सम्बन्ध प्रभु येशूद्वारा जोडिएको छ। हामी परमेश्वरको सामुखमा हामी पुग्न सक्छौँ। हामीले धेरै भलाइका कुराहरू जानेका छौँ। प्रियहरू, हामी विश्वासी भएको लामो समय भइसक्यो। स्वयं म आफूले पनि प्रभु येशूलाई विश्वास गरेको झन्डै 14 वर्ष भइसक्यो। अनि तपाईँहरूले विश्वास गरेको कति भयो सो कुरा मलाई थाहा छैन, तर हामी धेरैजना पुरानो विश्वासीहरू नै छौँ। हामीले धेरै कुरा प्रभुको वचनबाट असल कुरा जानिरहेका छौँ, सुनिरहेका छौँ, सिकिरहेका छौँ। अनि हामी एकअर्कालाई भलाइ गर्न पर्छ भन्ने कुरा हामीले जानिरहेका छौँ र पनि भलाइ गर्न सकिरहेका छैनौँ भनेदेखि याकुबले भन्दछन् त्यो पनि एक किसिमको पाप नै हो। हामीले चाहिँ खराब कुरा नगरेर मात्र होइन, असल कुरा नगरेर पनि हामीले चाहिँ पाप गरिरहेका हुन सक्छौँ। त्यस कारणले गर्दा याकुबको पुस्तक चाहिँ धेरै चुनौतीपूर्ण छ। मैले अध्ययन गर्दाखेरि याकुबको पुस्तकलाई मैले अध्ययन गर्नुभन्दा अगाडि मैले यस्तो धेरै चुनौती चाहिँ याकुबको पुस्तकमा छ भन्ने कुरा मलाई लागेको थिएन। जब मैले यो हेर्दै हेर्दै गएँ, एक पछाडि अर्को चाहिँ चुनौतीपूर्ण छ। विशेष गरिकन मेरो आफ्नै लागि पनि यो चाहिँ चुनौतीपूर्ण मैले ठानेको छु। किनभने याकुबको पुस्तक 3 अध्यायको हामीले एक पदमा नै हेरेका छौँ, धेरैजना चाहिँ शिक्षकहरू नहो, सिकाउनेहरूको न्याय चाहिँ अझै कठोर हुनेछ। जुन कुरा तिमी सिकाउँछौ पालन गर्दैनौ भने त्यो अझै कति कठिन, अनि त्यहाँनिर चाहिँ इन्साफको विषयमा लेखिएको छ, होइन? त्यस कारणले गर्दा यो एउटा चुनौतीको पुस्तकलाई चाहिँ हामीले हेरिरहेका छौँ। हरेक कुरामा चुनौती छ। योभन्दा अगाडि हामीले घमण्डको, झै झगडाको, रिसको कुराहरू, सबै अनमेलताको कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ। भनेदेखि आज चाहिँ हामीले हेऱ्यौँ कि परमेश्वरमा हामी योजना बनाउँछौँ, हाम्रो योजना हुन्छ, भविष्यको लागि हामी योजना बनाउँछौँ, तर त्यो योजना बनाउने चाहिँ कसले भन्ने कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। लुकाको पुस्तक हामी सबैजनाले हेर्नेछौँ यस समय, सुसमाचारको पुस्तक लुकाको पुस्तक 12 अध्यायमा हामी 12 अध्यायलाई हेर्नेछौँ। 12 अध्यायको 47 र 48 पदमा यस्तो लेखिएको छ, आफ्नो मालिकको इच्छा जानेर तयार नरहने र तिनको इच्छा बमोजिम नगर्ने दासले चाहिँ ज्यादै पिटाइ खानेछ, तर मालिकको इच्छा नजानेर पिटाइ खाने योग्यको काम गर्नेले थोरै पिटाइ खानेछ। प्रत्येक जसलाई धेरै दिएको छ त्यसबाट धेरै मागिनेछ र हरेक जसलाई थोरै सुम्पिएको छ, धेरै सुम्पिएको छ त्यसबाट अझ बढी लिइनेछ। यहाँनिर चाहिँ विशेष गरिकन मालिकको इच्छा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। हाम्रो मालिक चाहिँ प्रभु हुनुहुन्छ, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। प्रियहरू, संसारको मालिक त हामी एक दिन छोड्नेछ। संसारको मालिकले त हामीलाई केही समयसम्म दण्डहरू दिएलान् अथवा सतावटहरू दिएलान्, काम बिगाऱ्यो भने विदेशमा चाहिँ सस्पेन्डमा राख्ने कुराहरू, सेलरी काट्ने कुराहरू, अनि छुट्टीमा नेपाल पठाउने कुराहरू होला। त्यो चाहिँ क्षणिक कुराहरू हो प्रियहरू। तर स्वर्गको मालिक अथवा परमेश्वरको इच्छा अनुसार हामी जिउँदैनौँ भने अनि सदाको निम्ति, अनि मैले यो 2-4 दिन अगाडि एउटा विषयमा एउटा रिसर्चको कुरा मैले हेरिरहेको थिएँ। त्यहाँनिर चाहिँ मानिसहरूले चाहिँ किन नर्क परमेश्वरले बनाउनु भयो भन्ने कुरा चाहिँ रिसर्च गरिरहेका थिए। यस्तो किसिमका मानिसहरूको लागि परमेश्वरले चाहिँ उनीहरूले निष्कर्ष चाहिँ यो निकाल्छन् कि परमेश्वरले चाहिँ यस्तो किसिमको मानिसहरूलाई राख्नको लागि त्यो नरक बनाउनु भयो जो चाहिँ परमेश्वरको अस्तित्व छैन अथवा परमेश्वर चाहिँ मेरो लागि आवश्यक छैन भन्ने मानिसहरूको लागि, भौतिकवादी मानिसहरूको लागि चाहिँ परमेश्वरले नरकलाई बनाउनु भएको थियो। आज हामी यति धेरै कुरा जान्दा जान्दै पनि सो मालिकको बारेमा जानेर पनि हामी व्यवस्थाको जीवन जिउँछौँ भनेदेखि त त्यो नरकले प्रियहरू आज तपाईँ र मलाई पनि बोलाएको हुन सक्छ। त्यस कारणले गर्दा यो अति नै चुनौतीपूर्ण वचन चाहिँ हामीले हेरिरहेका छौँ। हरेक शब्दहरूमा, हरेक पदहरूमा तपाईँले हेर्नुभयो भने चुनौती अनि याकुबले चाहिँ दिएका छन्। अनि तपाईँ र म चाहिँ स्वर्गको मालिकसँग डराएर यस पृथ्वीमा जिउन जरुरी छ। संसारका मानिसहरूलाई खुसी बनाउनको लागि होइन, स्वर्गको परमेश्वरलाई खुसी बनाउनको लागि हामीले सो कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा हामीले चर्चा गरिरहेका छौँ। हुन्छ, हामी यूहन्नाको पुस्तकलाई पनि हामी छोटो गरिकन हेर्नेछौँ। यूहन्नाको पुस्तक 13 अध्यायको 17 पदमा यसो लेखिएको छ, यदि तिमीहरूले यी कुरा जान्यौ र ती कुरा गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। तपाईँले योभन्दा अगाडिका कुराहरू यहाँ पनि नोकरको विषयमा, मालिकको विषयमा चर्चा गरिएको छ। मालिकको कुरा जान्नेले चाहिँ अनि त्यहाँनिर चाहिँ असल कुरा उपभोग गरेको कुरा पाउँछौँ कि यहाँनिर चाहिँ 16 पदमा तपाईँले हेर्नुभयो भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा चाहिँ ठुलो हुँदैन भनेर चर्चा गरिएको छ। त्यस कारणले गर्दा परमेश्वरको इच्छा हामी जान्छौँ र सोही अनुसार गर्छौँ भनेदेखि हामीलाई प्रभुले चाहिँ धन्यको पात्र बनाउनु हुनेछ। रोमीको पुस्तक 1 अध्यायको तपाईँले 20 र 21 पदमा हेर्नुभयो भने हामी यहाँनिर पाउँछौँ कि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकाममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। तपाईँले 22 र 23 पनि हेर्नुभयो भने बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरू विनाशी मानिस, चरा चुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिहरूका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। प्रियहरू, यहाँनिर चाहिँ पावलले रोमीको पुस्तकमा जुन कुरा व्यक्त गरेका छन्, जो चाहिँ परमेश्वरको अदृश्य गुणद्वारा सबै कुरा बनाउनु भयो अथवा अनन्तको शक्तिद्वारा, ईश्वरीय स्वभावद्वारा सबै कुरा सृष्टि भयो। हामीले सिस्टमेटिक थियोलोजीमा पनि गुरुबाले भन्दै गरेको कुरा हामीले सुनिरहेका छौँ, सिकिरहेका छौँ कि अदृश्य कुराबाट दृश्य कुरा बनिन आयो। जुन कुरा चाहिँ हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले जुन वचन बोल्नुभयो सो वचनका कुराहरू चाहिँ त्यहाँ काममा प्रकट भएको छ, अथवा जे कुरा उहाँले भन्नुभयो सो भन्न साथ सबै कुरा चाहिँ त्यहाँ क्रियामा प्रकट भएको छ अथवा काम भएको छ। अनि दिन होस् उज्यालो होस् भन्न साथ त्यो चाहिँ त्यहाँ दिन हुँदै गरेको र रात हुँदै गरेको कुरा चाहिँ हामी पाउँछौँ। त्यसै गरिकन वनस्पति होस्, जीव जनावर होस् भन्दै गर्दा निर्माण भएको कुरा चाहिँ अनि उहाँले सबै कुरा सृष्टि गर्नुभएको कुरा चाहिँ हामी पाउँछौँ। यस कारणले गर्दा सबै कुरा सृष्टि गरिएका कुराहरू हामीहरूको बिचमा छर्लङ्ग छ। सबै कुरा परमेश्वरले बनाउनु भएको छ। अब हामीहरूलाई कुनै पनि बहाना छैन। यसकारण हामीले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई महिमा दिन सकेनौँ भनेदेखि हामी चाहिँ बेकामका र मूर्ख छौँ। तपाईँले हितोपदेशको पुस्तकमा हेर्नुभयो भने मूर्ख मानिसहरू भनेको परमेश्वरको राज्यमा नपुग्ने मानिसहरू भनेर त्यहाँनिर चाहिँ तुलना गरिएको छ। तपाईँले 10 कन्याको दृष्टिकोण, 10 कन्याको दृष्टान्तमा तपाईँले हेर्नुभयो भने त्यहाँ बुद्धिमानी र निर्बुद्धिको कुरा गरिएको छ, मूर्खसँग तुलना गरिएको छ। तपाईँले दुई किसिमको जगको विषयमा हेर्नुभयो भने पनि त्यहाँनिर चाहिँ दुई किसिमका मानिसहरू छन्। बुद्धिमान मानिसले यस्तो जग बनाउँछ, मूर्ख मानिसले यस्तो जग बनाउँछ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। हरेक बाइबलमा मूर्ख शब्द चाहिँ परमेश्वरको इच्छा विपरीत जिउने मानिसहरूसँग तुलना गरिएको छ, जो चाहिँ स्वर्गको राज्यको हकदार हुन नसक्ने मानिसहरूसँग तुलना गरिएको छ। त्यस कारणले गर्दा परमेश्वरलाई हामी महिमा दिन सकेनौँ भनेदेखि यहाँनिर चाहिँ मूर्ख, तपाईँले अन्तिम 21 को अन्तिम खण्डमा हेर्नुभयो भने तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो अथवा स्वर्गको राज्यमा नपुग्ने मानिसहरूको विषयमा तुलना गरिएको छ। प्रियहरू, आज हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। या कि हामीले यो कुरा हेरिरहेका छौँ कि हामीले सृष्टिकर्ता परमेश्वरलाई महिमा दिने हो, सृष्टि गरिएका थोकहरूलाई होइन। यसकारण हामी ढुङ्गा मुढालाई, रुखहरूलाई अनि विभिन्न किसिमका आकृतिलाई हामी पुज्दैनौँ, किनभने सबै कुरा बनाउनु हुने परमेश्वरलाई हामी पुज्छौँ अनि हामीले उहाँलाई महिमा दिनु पर्दछ। सबै कुराको महिमाको श्रेय चाहिँ उहाँ मात्रै हुनुहुन्छ प्रियहरू, अनि अरू कुरा चाहिँ त्यो महिमाको योग्य चाहिँ छैन। तपाईँले रोमीको पुस्तक यही एक अध्यायको तपाईँले 29 र 29देखि 32 सम्म हेर्नुभयो भने पनि हामी त्यहाँ पाउँछौँ कि तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू पुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधि विधान जान्दा जान्दै पनि तिनीहरूले यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन् भनेर यहाँनिर चाहिँ मानिसहरूप्रति परमेश्वरको क्रोधको कुरा चाहिँ पावलले रोमीको पुस्तकमा सो कुरा चाहिँ हामी भनेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी चाहिँ यस्ता किसिमका घृणित कार्यहरूबाट बच्न जरुरी छ र हामी चाहिँ भलाइ गर्नु पर्दछ। तपाईँले रोमीको पुस्तक 2 अध्यायको 17देखि 23 सम्म हेर्नुभयो भनेदेखि पनि हामी त्यहाँ पाउँछौँ कि सिकाउने कुराले चाहिँ सिकाउने कुरा चाहिँ जुन कुरा हामी सिकाइरहेका छौँ सो कुरा चाहिँ हामीले पालन पनि गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामी सिकाउँछौँ, विशेष गरिकन सिकाउँछौँ, तर पालन गर्दैनौँ भनेदेखि हामीले पनि अनि व्यवस्थाका कुराहरूमा चाहिँ घमण्ड गरेर उल्लङ्घन गरेको कुरा, अनादर गरेको कुरा चाहिँ हामी पाउँदछौँ। सो कुरालाई मैले अध्ययन गर्ने छैन, किनभने समय धेरै गइसकेको छ। त्यस कारणले गर्दा हामी चाहिँ आजको वचनद्वारा हामीले योजना बनाउने काम चाहिँ हाम्रो होइन, योजना चाहिँ परमेश्वरले बनाउनुहुन्छ। सो योजना चाहिँ परमेश्वरको योजनाद्वारा हामी चाहिँ चल्नु आवश्यक छ। यदि हामीले योजना बनाउँछौँ र सोही अनुसार हिँड्छौँ भने सबै योजना चाहिँ हाम्रो लागि लाभदायक नहुन पनि सक्छ। यस कारणले गर्दा हामीले परमेश्वरको इच्छा, परमेश्वरको योजना अनुसार जिउनु पर्ने हुन्छ। हामीलाई यर्मियाको पुस्तक 29 अध्यायको 11 पदले पनि सो कुरा सिकाउँछ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति योजना बनाउनुहुन्छ जुन चाहिँ असल छ, भविष्यको लागि चाहिँ लाभदायक हुनेछ। हाम्रो लाभदायक योजना चाहिँ परमेश्वरमा पाउँछौँ। हामीले आफ्नो योजना आफै बनाउँछौँ भने क्षणिकको लागि फाइदाजनक देखिए तापनि अनन्तको लागि चाहिँ त्यो हितको लागि नहुन सक्छ। त्यस कारणले गर्दा आउनुहोस् प्रियहरू, हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो बिहानी हामीले तपाईँ परमेश्वरको वचन हामीले सिकेका छौँ। प्रभु, आजको वचनद्वारा पनि हामीले चेतावनी पाएका छौँ कि हाम्रो योजना कसले बनाउने। हामी धेरै पटक फलानु सहरमा जाउँला, यति वर्ष समय बिताउला, नाफा गराउला भन्ने खालका हामी योजनाहरू बनाउँछौँ, किनभने हाम्रो जीवन त तुवालो जस्तै छ, भविष्यमा के हुन्छ सो हामी जान्दैनौँ। यसकारण परमेश्वर तपाईँको इच्छा हाम्रो जीवनमा के छ सो कुरा तपाईँले प्रकट गरिदिनुहोस्। तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्य मुताबिक हामी चल्न सकौँ भनिकन बिन्ती गर्दछौँ। र प्रभु, आज अर्को महत्त्वपूर्ण कुरा पनि हामीले सिकेका छौँ। हामी चाहिँ घमण्ड नगरिकन, सेखी नगरिकन, हामी धाक नलगाइकन, आफैमा आफूलाई भर नपारिकन, तपाईँ परमेश्वरमा भर परिकन भलाइ गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। आजको वचनले हामीलाई ठुलो चेतावनी, गम्भीर चेतावनी दिएको छ कि भलाइको कुराहरू जानेर पनि भलाइ गर्दैनौ भने तिमीहरूले पनि पाप गरिरहेका छौ भनिकन। प्रभु, हामीले भलाइका कुराहरू धेरै जानिरहेका छौँ र पनि अझै हामी अभ्यास गर्न सकिरहेका छैनौँ भने प्रभु तपाईँको चरणमा आउँदछौँ। हामीलाई अभ्यास गर्नलाई, भलाइको जीवन जिउनलाई, हामी हरेक दिन एक अर्काको निम्ति भलाइका कार्यहरू गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हामी धेरै पटक आफ्नो स्वार्थको लागि जिरहेका छौँ प्रभु। आज याकुबको पुस्तकबाट हामीले सिकेका छौँ, हामी स्वार्थपूर्ण जीवनलाई त्यागेर भलाइको जीवन जिउन सकौँ भनिकन यो बिहानी बिन्ती गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। धैर्य धारणका साथ वचन सुनिदिनु भएको लागि बाँकी समय म आदरणीय दिपेन्द्र दाईलाई दिन चाहन्छु। सबैलाई जय मसीह।